भानुभक्त समितिका सचिव श्रीमान कृष्ण लामा सरलाई पाएका छौँ।
नमस्कार सम्पूर्णमा, यहाँ हेर्नुहुँदैछ टाँसी टाइम्स र टाँसी टाइम्स हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई आज हामी न्यानो अभिवादन जनाउँदै र आज टाँसी टाइम्स मिडियाले हजुरहरूले हेर्नुहुँदैछ र यहाँनिर हुँदैछ।
सबैलाई हामी हृदयबाट स्वागत जनाउँदै हामी उहाँहरूलाई तल राखिएको स्थानमा गएर आसन ग्रहण गरिदिने म अनुरोध गर्दछु।
र आज हामी आएका छौँ सुनाखरी समाज छोटा फाप्रीमा र भानु जयन्तीको उपलक्ष्यमा र भानु जयन्तीमा जति पनि हाम्रो
यसपछि भने हाम्रो आजको पक्षमा रामायण पाठ गर्ने हाम्रा साना साना नानीहरूलाई मञ्चमा आइदिने म अनुरोध।
यहाँ भारत, जति पनि हाम्रो यहाँ गोर्खे जनता सम्प्रीतिमा जति पनि यहाँनिर हजुरहरूले देख्नुहुँदैछ, आज भानु जयन्तीको उपलक्ष्यमा एउटा कार्यक्रममा आएको छु र यहाँनिर टाँसी टाइम्सलाई पनि निम्तो दिनुभएकोमा सुनाखरी समाजलाई धेरै धेरै आभार एवं आभार व्यक्त गर्दछु। टाँसी टाइम्सको तर्फबाट हेर्न नभुल्नुहोस् र हजुरहरूले केही क्षणमै देख्नु पाउनुहुन्छ हाम्रो टाँसी टाइम्सको कभरेज।
रामायण पाठ गर्ने नानीहरूलाई बिदा रामायण पाठ गर्ने नानीहरू
अहिलेलाई यहाँनिर सुरु हुन लागेको छ कार्यक्रम र टाँसी टाइम्सको यहाँनिर सुरु हुन लागिरहेको छ कार्यक्रम र हजुरहरूले देख्नुहुन्छ अब र हामी देखाउनेछौँ यहाँनिर। नमस्कार, आज हामीसँग हुनुहुन्छ यहाँनिर टाँसी टाइम्स हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई हामीसँग हुनुहुन्छ श्री लिला बहादुर छेत्रीज्यू। उहाँ पेसाले एक शिक्षक र साथै सुनाखरी समाजको एउटा कर्मठ सदस्य, एक्जिक्युटिभ बडीको सदस्य र उहाँलाई हामी सोध्नेछौँ। र सर, आज यो विषयमा चाहिँ आज भानु जयन्तीको उपलक्ष्य एवं रजत जयन्ती समारोह समापन कार्यक्रम जुन भइरहेछ, यो सुनाखरी समाजको आज स्थापना भएको 25 वर्ष रजत जयन्ती मनिँदैछ र त्यस विषयमा केही दुई शब्द हजुरबाट।
हजुर नमस्कार। र आज छोटा फाप्री सुनाखरी समाजले संयुक्त रूपमा 212औं भानु जयन्ती साथै समाजको रजत जयन्ती समापन समारोह आयोजना गर्न लागेको र आयोजना भइरहेछ। यो कार्यक्रमलाई विशेष बनाउनको निम्ति यस कार्यक्रममा मदन पुरस्कार विजेता छूदेन काबिमो अर्थात् उर्माल उपन्यासका लेखक छूदेन काबिमो प्रमुख अतिथिको रूपमा आमन्त्रित छन्। साथसाथै समाजसेवी तथा प्रशासनिक अधिकारी पिटी एल्मो सर विशेष अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ र अन्य अतिथिगण विभिन्न सङ्घ संस्था, शैक्षिक प्रतिष्ठानका प्रतिनिधिहरू, वरिपरिका यस छोटा फाप्री संलग्न एरियाहरू संलग्न अतिथिगणलाई पनि निम्ताइएको छ। र आज दुईवटा कार्यक्रम संयुक्त रूपमा भएको हुनाले यसको आयोजना एकदमै भव्य रूपमा भइरहेछ। साहित्यिक सँगसँगै सांस्कृतिक कार्यक्रमको रूपमा पनि हामीले पालन गरिरहेको छौँ। र यस कार्यक्रममा विशेष गरी सुनाखरी समाजको रजत जयन्ती समारोहको समापन कार्यक्रम भएको हुनाले यो सुनाखरी समाजसँग संलग्न रहेर बितेका दिनमा यो निस्वार्थ भावले सेवा गर्ने केही सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम पनि समावेश गरिएको छ।
धन्यवाद हाम्रा साना साना नानीहरूलाई र तपाईँ सबैजनाले जोरदार ताली पनि लाउनुहोला।
साथसाथै यस क्षेत्रका मेधावी छात्रहरूलाई माध्यमिक, उच्च माध्यमिक, स्नातक र स्नातकोत्तरसम्मका उत्कृष्ट अङ्क ल्याएर पास गर्ने, उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई सम्मान जनाउने कार्यक्रम पनि छ।
यस्ता नानीहरूको प्रतिभालाई उजागर गर्नु छ भने तपाईँहरूको ताली उहाँहरूलाई प्रेरणा बन्न जान्छ। र अबको पालो भने अतिथिहरूको आगमनमा भर्खरै मात्र हामी समक्ष उपस्थित हुनुभएको छ हाम्रै गाउँका ग्राम पञ्चायत अञ्जना बर्मन, उहाँलाई म मञ्चसम्म आइदिने
साथसाथै अन्य सांस्कृतिक कार्यक्रमहरू, सुनाखरी समाजको सांस्कृतिक विभाग छ, त्यसको पहलमा, त्यसको आयोजनामा सांस्कृतिक कार्यक्रमहरू पनि हामीले यहाँ आयोजना गरेका छौँ।
र टाँसी टाइम्सले हजुरहरूलाई कभर गरिदिनु हुँदैछ, यसको निम्ति पनि हामी दुई शब्द सानो छोटो।
आग्रह गर्दछु।
यसरी टाँसी टाइमले आफ्नो बहुमूल्य समय हामीले दिएर आफूले यो कार्यक्रमलाई, समग्र कार्यक्रमलाई नै कभर गरिदिएकोमा हामी सुनाखरी समाजको तर्फबाट धेरै धेरै धन्यवाद, कृतज्ञता जाहेर गर्दछौँ।
पञ्चायत सदस्य श्रीमती अञ्जना बर्मन, उहाँले पनि आजको यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी सुनाखरी समाज।